चाहिँ मकै गोडेर आएको, अब घर जाँदैछु। यस्तै छ जिन्दगी। अनि यता चाहिँ भाउजू हुनुहुन्छ, दाइ दिदी, दिदी भेना। हामी चाहिँ अब घर जाँदैछु। चाहिँ छिटो आउनु, छिटो आउनु। हामी चाहिँ मकै गोड्न आएको। अब जिन्दगी यस्तै छ साथीहरू। हामी चाहिँ गाउँघरमा हो, यस्तै छ जिन्दगी। चाहिँ दिदीहरूको मकै गोड्न आएको के, हाम्रो होइन। अनि तर यो चाहिँ नारायण खोला भन्छ है।
बिल्कुल हो, बिल्कुल बिल्कुल।
यता त मकै पनि कति राम्रो भएछ हो। ल मकै गोडेर दिदी नि फेरि भिडियो बनाउँदैछ के हो। आइया दिदी आफ्नै धुनमा छ के। भेना यता यहाँ भाउजूहरू हुनुहुन्छ। यो गाउँ चाहिँ ठिक ठिकै रहेछ। ए दिदी हेर्नु न, के भएर हिँडेको, बोल्दैन पनि। चाहिँ हामी एकछिनमा पुग्छ, अझै छ बाटो त। यहाँनिर घरहरू कति राम्रो राम्रो रहेछ हौ, देख्दैन क्या हौ। दिनहरू चाहिँ यसरी नै काम गर्दै बितिरहेछ है साथीहरू। हाम्रो चाहिँ सबैजना अहिले चाहिँ एकै ठाउँमा आउनुभएछ क्या। अनि लड्यो लड्यो लड्यो। सेनामेनाहरू आयो। हामी चाहिँ अब उयो उकालो चढ्ने हो कि साथीहरू। उयो अनि त्यो चढेर उता जानुपर्छ, डाँडामा पुग्छ। अनि त्यहाँ डाँडामा ठुलो मम्मीहरू हुनुहुन्छ। अनि हामी चाहिँ त्यहाँ खाना खाने, अनि उता घरमा जाने। लु अब चाहिँ भिडियो बनाइदिएको। यहाँ भाइ बहिनीहरू भैँसी चराउँदै रहेछ है साथीहरू, देख्दैन। भैँसीहरू चराउँदै रहेछ। हामी चाहिँ उकालो आइपुग्यो साथीहरू। लु अब हिँड्दैछौँ। मोबाइल वाली, टिकटक वाली, चपरा के अरे उयो वालीहरू, लु सबैजना आउँदैछ के। म पनि हो कि फेरि चपरा वाली, के वाली भन्नु होइन अब। अलिकति उकालो चढ्दा नि स्या स्या हुन्छ, के गर्ने यार, गाउँघरमा भनेर के गर्नु, गाह्रो छ। दुःख पीडा सबै भुलेर भन्नु नि, यस्तै हो। गाउँठाउँ कति राम्रो देखेको है। होइ होइ, उयो भेनाको खुट्टा काटेको छ है आज चाहिँ। उयो तिनवटा चपरा बोक्नेको चाहिँ। अनि मोबाइल कहाँ भन्नु होइन। आज चाहिँ खुट्टा काटेको के भेनाको, त्यही भएर हामीलाई कराएको के। लु उसै नहुने उसै नहुने। अब यो उकालो जाँदै जाँदै गर्छु गर्ने, अनि उतापट्टि पुग्छ।
गाउँघरमा जङ्गल चाहिँ यस्तै हुन्छ क्या। ल है है भेना, खुट्टा काटेको मान्छे भेना। म चाहिँ भित्रभित्र बोल्दै हिँड्छु कि फेरि।
गर्मी पनि लास्टै,
गर्मी पनि लास्टै।
गर्मी भए पनि कपडा चाहिँ लाउन नछोड्ने।
लुगा हेर्नु न साथीहरू, लुगा चाहिँ ड्याम्मै छ क्या, फेरि जाडो महिना लागेको रे। हो, तलदेखि माथिसम्म म देखाइदिन्छु। आइपुग्यो डाँडामा, गुम्बो डाँडा। हामी चाहिँ उयो घरमा खाना खाने अब। आयो।
कसैको नभएको
यहाँ चाहिँ खतरा छ क्या गुम्बो, के भन्छ पालारी गुम्बो कि के भन्छ, नाम पनि बिर्स्यो, साङ्दो पालारी गुम्बा। अब चाहिँ आइपुग्यो, अनि यहाँ खाना खाने अनि जाने है साथीहरू। यहाँ ठुलो मम्मी ठुलो बुवा हुनुहुन्छ। अनि ठुलो मम्मी ठुलो बुवा हामी आइपुग्यो साथीहरू। हामी चाहिँ खाना खाएको। भाउजू। यस्तै हो गाउँघरमा। यो चाहिँ हाम्रो गाउँघर हो। यहाँ चाहिँ हाम्रो घर हो। म चाहिँ घर फर्किँदैछु है साथीहरू। अब चाहिँ भिडियो यति नै हो।